नमस्ते साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले कटहरको अचारको रेसिपी लिएर आएको छु। हजुर, यो कटहरको सब्जी त हामी तरकारी त धेरै खान्छौँ, तर यसरी साँधेर अचार बनाएर भने कमै खान्छौँ। आज मैले यसलाई साँधेर अचार बनाएको छु। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ साथीहरू, तपाईहरुले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला अनि मन परे एक लाइक पनि गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले आधा केजी यो कटहर लिएको छु। बजारबाट हामीले यो तासेको कटहर पाउँछौँ, आधा केजी लिएको छु। अब यसलाई म सानो सानो पिस गर्नको लागि देब्रे हातमा मात्रै अलिकति तेल राख्दैछु र कटहरमा अनि यो छुरीमा पनि अलिअलि तेल लगाउने छु। दाहिने हातमा लगायो भने छुरी समाउँदा चिप्लिन्छ, त्यसैले देब्रे हातमा मात्रै मैले अलिकति तेल राखेर यसलाई अब सानो सानो पिस गर्न लागे। हामीले यसको पिस बनाउँदा ठिक्क ठिक्कको साइजको पिस बनाउनुपर्छ, साह्रै ठुलो र साह्रै मसिनो पनि बनाउनु हुँदैन। अनि कटहरको कुनै भाग पनि फाल्नु पर्दैन, हामीले बिचको भाग पनि राम्ररी पाक्छ। हामीले सबैलाई यसलाई काटेर पिस गर्नुपर्छ। आधा मैले काटिसकेँ। अब यसलाई म एउटा प्लेटमा राख्नेछु अनि बाँकीलाई पनि म यसरी नै पिस गर्नेछु। कटहरको हामीले बयममा भरेर धेरै दिनसम्म राख्न मिल्ने अचार पनि बनाउन सक्छौँ, तर आज चाहिँ मैले यो तुरुन्तै खानाको लागि यसरी अचार बनाउँदैछु। कालो कालो भएको अलि सुकेकोहरूलाई मैले काटेर फ्याँक्दैछु अनि बाँकी सबै मैले यसरी पिस गरिसकेँ। ल यसरी अब मैले सबै कटहरलाई पिस बनाइसकेँ। आधा केजी कटहर, ल हेर्नुहोस् त यति भयो। अब यसलाई हामीले बोइल गर्नुपर्छ। यसको लागि मैले सानो कुकर लिँदैछु अनि यसमा सबै कटहरहरू राखेर एक सिटी लगाएर बोइल गर्नेछु। यसलाई हामीले धेरै बेर भने पकाउनु हुँदैन। यहाँ मैले नुन पनि राख्दैछु हाफ टी स्पुन, साथै बेसार पनि राख्दैछु हाफ टी स्पुन अनि थोरै पानी राखेर यो कपको तीन भागमा एक भाग पानी राख्दैछु मैले। अब हामीले यसलाई एक सिटी लगाएर कुकरबाट ग्यास आफै रिलिज हुन दिनुपर्छ अनि मात्र कुकरको ढकनी खोल्नुपर्छ। यसरी ल हेर्नुहोस् त, अब ग्यास सबै गइसकेको छ। यसलाई हेरौँ। ल यो अब यसरी एकदमै राम्रोसँग पाकिसकेको छ। हामीले बेसार पछि राख्दा पनि हुन्छ तेलमा, तर मैले चाहिँ यहाँ सुरुमै राखेको छु। यसरी सुरुमा राखिसकेपछि बेसार राम्ररी पाकिसक्छ। फेरि फेरि हामीले बेसार राख्नु पर्दैन अनि यसमा कलर पनि एकदमै राम्रोसँग आउँछ। हामीले यसरी बोइल गर्दा पानी एकदमै थोरै राख्नुपर्छ अनि अलिअलि भएको पानी पनि तर्किएर जाओस् भनेर मैले यसरी एउटा छान्नीमा राखेको छु। अब यसरी सबै पानीहरू तर्किसकेपछि यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। यसको लागि मैले कराई बसाइसकेको छु अनि तेल राख्दैछु 3 टेबल स्पुन। हामीले यसलाई तोरीको तेलमा बनाउँदा एकदमै मिठो हुन्छ साथीहरू। अब यो सबै कटहरहरू राखेर यसलाई हामीले मिडियम फ्लेममा फ्राई गर्नुपर्ने हुन्छ 8 देखि 10 मिनटसम्म। हामीले यसलाई डढ्न दिनु हुँदैन, बिस्तारै बिस्तारै यसरी चलाइराख्नुपर्छ अनि सबैतिर रातो रातो भइन्जेलसम्म हामीले यसलाई फ्राई गरिराख्नुपर्छ। कटहर लिँदाखेरि हामीले धेरै कलिलो पनि लिनु हुँदैन, यो टर्रो हुन्छ अनि पाक्न लागेको पनि लिनु हुँदैन। यसको दाना एकदमै कडा भइसकेको हुन्छ जुन चाहिँ पाक्दैन। 8 मिनटसम्म भुटिसकेपछि अब म यसलाई निकाल्दैछु अनि यहाँ टमाटरको लागि म प्यान बसाउँदैछु। यहाँ मैले 2 टिस्पुन तेल राखेर अनि टमाटरहरू राखेर एकछिनसम्म छोपेर यसलाई म पकाउने छु। टमाटरलाई हामीले पानीमा उमालेर अथवा पोलेर पनि बनाउन सक्छौँ। यसरी प्यानमा बनाएको टमाटर पनि एकदमै सजिलो अनि छिटो पनि हुन्छ। यसलाई हामीले 2 मिनटसम्म छोपेर पकाउनुपर्छ, यो मजाले पाक्छ। ल हेर्नुहोस् त, यसरी कति चाँडै यो टमाटर पाकिसकेको छ। यसरी बनाएको टमाटरको अचार पनि एकदमै स्वादिष्ट हुन्छ साथीहरू। अब म यसलाई एकछिनसम्म सेलाउन राख्छु अनि मिक्सीमा पिसेर पेस्ट बनाउने छु। हामीले यसलाई सानो ओखलीमा अथवा सिलौटोमा पनि पिसेर बनाउन सक्छौँ।
टमाटर राखेँ। अब म यसमा भुटेको जिराको पाउडर 1 टिस्पुन, यो रेड चिली पाउडर 1 टिस्पुन, साथै यो टिम्बुरको पाउडर हाफ टिस्पुन अनि स्वाद अनुसार नुन राखेर म यसको पेस्ट बनाउँदैछु। यसरी यो सबै सामग्रीको पेस्ट बनिसकेको छ। ल हेर्नुहोस् त, कलर पनि एकदमै राम्रो आएको छ। अब म यो भुटेको कटहरलाई म बोलमा खनाउँदैछु। जिराको पाउडर राख्दाखेरि हामीले काँचो जिराको पाउडर राख्नु हुँदैन, यसलाई पहिला भुटेर अनि मात्र पिसेर राख्नुपर्छ। अब म यहाँ राख्दैछु प्याज। एउटा प्याजलाई मैले सानो सानो गरेर चप गरेको छु, यसलाई म राख्दैछु। साथै अलिकति धनियाँ पत्तालाई पनि चप गरेर। यो चाहिँ हो लसुन। लसुनलाई मैले सिलौटामा कुच्याएर लिएको छु। अनि यो अदुवा, अदुवालाई पनि मैले सानो सानो टुक्रा गरेर अनि सिलौटामा कुच्याएर लिएको छु। अब म यहाँ राख्दैछु अहिले पेस्ट बनाएको यो मसला। यो पेस्टमा हामीले टिमुर राख्न बिर्स्यौँ भने हामीले अहिले पनि राख्न सक्छौँ। टिमुर राखेको अचार एकदमै टेस्टी हुन्छ साथीहरू। यो पेस्ट बनाएको जारलाई म अलिकति पखालेर पानी पनि म यहाँ एड गर्दैछु। अब यसलाई हामीले झान्नुपर्ने हुन्छ। झान्नुको लागि मैले यहाँ तोरीको तेल लिँदैछु 2 टेबल स्पुन। यसलाई हामीले मजाले तताउनुपर्छ धुवाँ आइन्जेलसम्म। अनि यसमा म राख्दैछु मेथीको दाना। मेथीको दाना 1 टिस्पुन राख्दैछु। यसलाई हामीले रातो रातो मात्र बनायौँ भने यो तितो हुन्छ, तर मेथीको दानालाई हामीले कालो कालो भइन्जेलसम्म फ्राई गऱ्यौँ भने यो तितो हुँदैन। अब यतिको भएपछि म यहाँ 4वटा हरियो खोर्सानीलाई चप गरेर लिँदैछु। हामीले खोर्सानी आफ्नो आवश्यकता अनुसार धेरै थोरै लिन सक्छौँ। अनि म यहाँ एड गर्दैछु red chilli powder half teaspoon। अब यसमा हामीले बेसार एड गरिराख्नु पर्दैन, हामीले अघि नै बेसार राखिसकेका छौँ। यसलाई अब कटहरमा मिसाउनुपर्छ यसरी माथिबाट। अब यसमा म कागती लिँदैछु। कागती पनि हामीले मजाले राख्नुपर्छ साथीहरू। अमिलो चट्ट पिरो परेको अचार एकदमै मिठो हुन्छ, त्यसैले मैले यहाँ एउटा सिँगै कागती राख्दैछु। अब म यहाँ राख्दैछु काँचो तोरीको तेल 2 टेबल स्पुन। यसको बास्ना एकदमै मिठो हुन्छ अचारमा, साँधेको अचारमा। अनि स्वाद अनुसार नुन पनि म यहाँ राख्दैछु। यो सबैलाई अब हातैले यसरी एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ साथीहरू। बनाएर खानु भएको छैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। तपाईहरूले फेरि फेरि बनाउँदै खाइराख्नुहुनेछ। यसरी मजाले मिक्स भएपछि अब हाम्रो यो साँधेको कटहरको अचार तयार भइसकेको छ। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा पनि यस्तै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Thank you for watching.